यो मौरी चाहिँ चरणमा लाँदैछौँ। मौरी दिँदा राम्रो मौरी दिनुपर्छ। ब्रुड भएको सबै चाहिँ यहाँबाट मौरी चाहिँ दिने कुराहरू भएको छ। यस्तो छ। यो हेर्नुहोस् है, महिलाहरूको चाहिँ महिलाहरूले केही गर्न सक्दैनन् भन्छन् नि, यहाँ हेर्नुहोस् न उदाहरण। ए 60 वर्षपट्टि होइन। ल प्लास्टिकको नारा रहेछ, उसको पहिले त छालाको हुन्थ्यो नि होइन, त्यस्तो हुन्थ्यो। यहाँनिर यो हलो मोटरसाइकलमा बोकेर यी घारहरू बोक्दै ल्याउँदै राख्दै यसरी जालीमा टाढाबाट चाहिँ एउटा एउटा बोक्नुभन्दा यसरी बाइकमा ल्याउन अलिक सजिलो होला भनेर ल्याउनु भएको छ। हेर्नुहोस् है, हामीले गतिविधिहरू देखिरहेछौँ। जति हामी देशभरि यसरी नै जहाँ कहीँ पुगेर मौरीका कार्यक्रमहरू हामी चाहिँ गरिरहेछौँ। यसबाट हामीलाई लाग्छ एउटा प्रेरणा तपाईँहरूलाई पनि मिल्छ र अब उद्यमशीलताको यसै गरी एउटा चाहिँ ग्रुपमा मौरीका कार्यक्रमहरू चाहिँ अथवा तपाईँहरूले मौरी पालन गर्नुहोस्, ग्रुपमै रहनुहोस् र ग्रुपमै चाहिँ तपाईँहरूले काम गर्नु जाँदैछ है। यसरी यो मौरी लिन जाँदैछ माइग्रेसन गर्ने क्रममा। यसरी चाहिँ यो होनार पुरा युवाहरूको चाहिँ यस्तो छ है। हाम्रा महिलाहरूभन्दा महिलाहरूको यो प्रेरणा यो चाहिँ देख्दाखेरि नै यति लाग्छ। यो ठुलो गाडीमा यसरी चाहिँ मौरीहरू यहाँ चाहिँ हामीले हेर्दैछौँ। त्यो छ है, यो मौरी चाहिँ चरणमा लाँदैछौँ। घार अलिकति खसिछन्। यो मौरीको चरणको ठाउँ पुरै चिउरी छ यहाँ, टन्न चिउरी। यहाँनिर मौरी छन् र त्यो मौरी भएको ठाउँमा अब यसरी सबैजना मौरी उतार्ने, घार उतार्ने महिलाहरूले यसरी काम गर्नुभएको छ। केटीहरू यसरी चाहिँ खटिया छन्।
यहाँ त सबभन्दा बुढो म यहाँ उकेर।
यस्तो रमाइलो छ। छ किला छ, किला ल्याछ, किला ल्याछ।
किला छ?
केहीमा त किला ठोकिया पनि छ। कोही कोहीमा ठोकिया छ, कोही कोहीमा अझ त्यहाँ ढिला भयो भने फटाफट हाल्या हो। ल यहाँ हामीले यो सुर्खेतको यो के ठाउँ हो यो यहाँनिर यो करेखोला भन्दो रहेछ। करेखोला भन्ने ठाउँमा यहाँनिर चाहिँ भएका यी मौरीका बाकसलाई अब हामीले यहाँबाट किसानहरू हुनुहुन्छ यसरी चाहिँ गर्नुभएको छ, रमाइलो गर्नुभएको छ। उहाँहरूसँग चाहिँ सबै मिलेर काम गर्ने एउटा खालको संस्कार, एउटा चाहिँ परिपाटी रहेछ। यो चाहिँ हामीले यहाँ यति मन पर्यो। यसरी चाहिँ हुन्छ है।
अनि त्यो बिमा चाहिँ मौरी ढुवानी गर्दा बिमा नगरेर चाहिँ के भयो त? त्यो बिमा त खै कहाँ गयो त्यो?
हो, बिमासँग त्यो तिन चारवटा बिमाका छुटिया थियो, तिनीहरू दियो।
अनि अहिले बिमा गर्ने हुन्छ नि, नम्बर हान्न गएको छ नि। अनि त्यो मौरी पहिला लाँदै बिमा नगरे के हान्छ?
हजुर 350 त्यहाँ हाम्रो होलसेल रेट कति छ त्यो होलसेल रेट आइदिनु भन्नु न। त्यहाँ नानी के अरे म्याडम हुनुहुन्छ होइन।
गर्दैन लगाउने मान्छे त फुल पास हो। आहा राम्रो मौरी आएछन् भनौँ न, मलाई त्यति हो। हामी जसो
मौरी दिँदा राम्रो मौरी दिनुपर्छ। ब्रुड भएको सबै चाहिँ यहाँबाट मौरी चाहिँ दिने कुराहरू भएको छ। यस्तो छ यहाँ मौरीका
अनि हातमा पनि लाउनुहुन्छ।
यो पुरै गाउँ। यहाँ चिउरीको बास्ना हरहर हर बास्ना आइरहेछ। चरणमा चाहिँ यहाँ मौरीहरू छन्। ल यी कोही मौरी कता फर्किएको छ, कोही कता छ। ल हेर्नु आवाज।
ल यहाँ म्याडमले मौरी लिएर आउनुभयो। ल मौरी आज चाहिँ सार्ने क्रममा हुनुहुन्छ। के हो म्याडम तपाईँको नाम? रत्ना केसी म्याडमले। आज त महिलाहरूकै पुरा सक्रियता, महिलाहरूकै आफ्ना आफ्ना घारहरू कसरी गर्ने भन्ने भइरहेछ। यो मौरीको ल यहाँ उहाँ चाहिँ तयार हुनुभएको छ, यहाँ अर्कोले बोकेर लिएर आउनु भएको छ। कति रमाइलो छ यो। यहाँ यो कोइरालो भन्ने, त्यो कोइरालो जस्तै छ तर कोइरालो त होइन, यो एउटा फुल फुलिएको छ, कोइरालै हो। त्यो खाने कोइरालै हो, यो अचार खाने कोइरालो हुन्छ नि।
कस्तो अचाल्ने हेर्नु त बिचरा म।
ए यिनी यसै गरी गरी जाने, जहाँ पुग्छ त्यही ठाउँमा यिनलाई बानी परेको छ।
बानी पऱ्यो आउने नि।
यसै गरेर चाहिँ हिँड्छन्। यस्तै जाली लगाइन्छ, यी जाली खुला हुन्छ र यिनलाई चाहिँ सब चाहिँ भरि छरिन्छन् यिनी, यहाँ प्रत्येक फ्रेमभरि छरिन्छन्। अनि आज छरिँदै यिनीहरूले ब्रुड पनि गर्न पाउँदैनन् कि के अरे ढाक्न थाल्दैनन्, कहाँ छन् कहाँ छन् यिनी ब्रुडसँग।
नै त्यही हेर्दै गर्न पाउँदैन। यसरी ठ्याक्कै हिँड्नु
अटो भइदियो त अटोमा गोठाएर सजिलो हुन्छ नि।
ल अझ डबल त सक्नु न होला। ओहो ओहो, यो मेरा लड्लाई त्यहाँ, ए बा त्यो लड्न सक्छ अन्त डबल डबल हालेर आमामा
हुनुहुन्छ। डबल डबल पुर्याएर आइसकेको छु। ल ल
डबल घार। ल यो हेर्नुहोस् है, महिलाहरूको चाहिँ महिलाहरूले केही गर्न सक्दैनन् भन्छन् नि, यहाँ हेर्नुहोस् न उदाहरण।
60 वर्ष बढी हुने फेरि।
ए 60 वर्षपट्टि होइन। ल त्यहाँ ल अब जाली पनि गयो खस्यो, त्यो माथि हालिदिने अझ अर्को, तपाईँ त सक्नुहुन्न दुइटा।
मेरो टाउको दुखाउँछ अब लाला छत्तेमा उहाँ पर।
हो खस्नुभयो। ल हेर्नु यहाँ कति रमाइलो छ यसरी। यहाँ यो मौरीको चरणको लागि राखिएको यहाँनिर मौरी है। यो चाहिँ सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर कति हो यहाँ? 13। के भन्छ यो ठाउँलाई? करेखोला। ल यो ठाउँमा मौरी राखिएको रहेछ। यहाँ मौरीहरू किसानहरूले कसरी चाहिँ गरिराख्ने, यहाँ एउटा समूह छ, उहाँहरूले चाहिँ यो नेपाल मौरी पालक महासङ्घ अन्तर्गतको समूह छ र यो GIZ मार्फत चाहिँ हामीले सञ्चालन गरेको पहिलेको। ल
सबै प्याक गर्न लाग्ने हो न उताबाट अब प्याक गर्दा ल्याउनु।
यो देख्नु भएको छ, यो गोरु जोताई हलो जुवा नारा। नारा के को बनाउनु भएको छ? प्लास्टिकको? प्लास्टिकको नारा हो। ए यहाँ चाहिँ प्लास्टिकको नारा रहेछ। उसको पहिले त छालाको हुन्थ्यो नि होइन, त्यस्तो हुन्थ्यो। यहाँनिर यो हलो
4 4वटा, 5वटा भयो, 6वटा भयो, 7वटा, 8, 9वटा यहाँ।
10वटा हुनुपर्ने हो त। कसले माथि लग्यो यहाँबाट उठाएर, नत्र 10-11वटा घार हुनुपर्छ यहाँ।
यहाँको घार माथि गयो।
नै यहाँले राखे पनि सकिएन, यहाँ राख्नेले यहीँ राख्यो, माथि जान्छ माथि।
कति गाह्रो हो सबै यही हो तिमी।
यहाँ पनि होला सायद 13 जति यहीँ होला।
होला 10 घर त पार्वती होला।
मोटरसाइकलमा ल्याएर मौरी पालन त्यो सजिलो त कहाँ छ र है, तैपनि हिम्मत छ, आँट छ।
ज्ञान मौरी पालन फर्म छ, ज्ञान मौरी पालन फर्म छ, वीरेन्द्रनगर 8।
ल उहाँले चाहिँ गर्दै हुनुहुन्छ। के अरे तपाईँको नाम?
मेरो ज्ञानबहादुर ओली, ज्ञान मौरी पालन फर्म,
ज्ञानु मौरी पालन फर्म, उहाँको पर्सनल फर्म पनि छ।
वीरेन्द्रनगर 8 सर।
र यो वीरेन्द्रनगर सुर्खेतको वीरेन्द्रनगर 8 चाहिँ उहाँले आफ्नो व्यवसाय दर्ता गर्नुभएको छ। मोटरसाइकलमा बोकेर यी घारहरू बोक्दै ल्याउँदै राख्दै यसरी जालीमा टाढाबाट चाहिँ एउटा एउटा बोक्नुभन्दा यसरी बाइकमा ल्याउन अलिक सजिलो होला भनेर ल्याउनु भएको छ। हेर्नुहोस् है।
अरे हजुर, यहाँ त आउने जाने भइरहनु लाग्यो।
साथीहरू हामी यहाँ छौँ अहिले मौरी पालनको। यहाँ हाम्रो मौरीका घार गोलाहरू चाहिँ हामीले हेर्दैछौँ, निरीक्षण गर्दैछौँ र उहाँहरूका चाहिँ मौरीहरू यहाँ हामीले ट्रान्सफर गर्दैछौँ। उहाँहरूले बिक्री गर्दै पनि हुनुहुन्छ मौरी गोलाहरू र यो मौरी गोलाहरू हामी यसरी किनिदिन्छौँ भने उहाँहरूका मौरी किनेर हामीले यो अरू किसानहरूलाई पनि दिने गर्छौँ। र यस्ता हाम्रा चाहिँ जस्तै कुनै किसानले मौरी पाल्न खोज्नुहुन्छ र उहाँहरूले मौरी पालेर मौरी बेच्छु भन्नुहुन्छ भने उहाँलाई हामीले मौरी किनिदिन्छौँ। मह उत्पादन गरेर बिक्री गर्छु भन्नुहुन्छ भने मह चाहिँ हामी किनिदिन्छौँ। र घार चाहियो, घार हामी चाहिँ उहाँलाई दिन्छौँ अथवा सामग्री चाहियो भने सामग्री दिन्छौँ। यहाँ हामी आज यो उहाँहरूको किसानको मौरी समूहको तपाईँहरू देखिराख्नुभयो, धेरै चाहिँ किसानहरूले मौरी पाल्नुहुन्छ, उहाँको चाहिँ मौरी किनिदिने, उहाँको चाहिँ व्यवसायलाई सपोर्ट गर्ने गरी हामी आइरहेछौँ। अब यस्तै खालका गतिविधिहरू तपाईँहरूले पनि आफ्नो फर्मबाट, आफ्नो समूहबाट, आफ्नो चाहिँ हिसाबले गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। अर्जुन बेस्ट हनीबीको यो जुन हामीले गतिविधिहरू देखिरहेछौँ, जति हामी देशभरि यसरी नै जहाँ कहीँ पुगेर मौरीका कार्यक्रमहरू हामी चाहिँ गरिरहेछौँ, यसबाट हामीलाई लाग्छ एउटा प्रेरणा तपाईँहरूलाई पनि मिल्छ र अब उद्यमशीलताको यसै गरी एउटा चाहिँ ग्रुपमा मौरीका कार्यक्रमहरू चाहिँ अथवा तपाईँहरूले मौरी पालन गर्नुहोस्, ग्रुपमै रहनुहोस् र ग्रुपमै चाहिँ तपाईँहरूले काम गर्नु हो भने एक आपसमा सहयोग सहकार्यको चाहिँ वातावरण बन्न सक्छ। तपाईँहरू देखिराख्नु भएको छ उहाँहरूको हौसला, उहाँहरूको चाहिँ जुन प्रेरणा तपाईँहरू यो पक्कै पनि उदाहरणीय हुनसक्छ है त।